ल आजको हाम्रो रातिको डिनर चाहिँ नयाँ ठाउँमा हुँदैछ है। हजुरहरूले चाहिँ भिडियो एकदमै मजाले सुरुदेखि अन्तिमसम्म हेरेर भिडियोको मजा लिनुहोला है। यहाँ चाहिँ खाना राख्दैछौँ। ल स्टार्ट।
मिठो भयो सब्जी।
तपाईँ बनाउनु भयो?
हतार हतार बनायो।
पहिले यत्रो भात खाँदा हुन्छ।
अझै ऊ भयो, ठिक्क भइहाल्यो भात।
भात यहाँ नल्याऊ, यतिभन्दा बढी खान सकिन्न भात।
बरु यो खानु है सबै।
देखिया म पनि मेरो नि छैन।
तपाईँको हाफ भएको छ, टाउको देखेन।
ठिक छ, यो थाल त आयो नि पुरा।
अलि उता गएर बनायो
नै धेरै टाढाबाट सानो हुन्छ कि
योसँग खाने भातसँग
ल ठिक छ।
त्यतिर म आधी खाएर पहेँलो छ दाइ, खाने हो यस्तो पहेँलो छ,
खै त्यो अस्ति खाएको जस्तो त्यही तल खानु।
तितो होइन।
बाई।
तितो वाला छ, खानु तपाईँ खानु।
मिठो भयो।
मिठो भयो।
पानी त गिलासमा हाल्नु पऱ्यो होला। यो गर्न
पर्दैन, बोतलमा खानु नि।
धेरै चिसो होला, जामुन सँगै पानी होइन, धेरै चिसो भयो पानी।
अहिले हामीले खाना खाँदै गरेको लोकेसन चाहिँ जति बेला कोभलम हो, जति बेला अहिले हामी यहाँ खाना खाँदैछौँ यहाँबाट 15 मिटरको दूरीमा समुद्रको पानी छ है।
कोभलम समुद्र पनि नजिकै छ।
दाइ त बियर खानु रे, लिनु पानी तपाईँलाई।
गाडी चलाउँदाखेरि यस्तो खाना अलिक मनाइ छ।
दाल खाना थाम्नु है, छ खाना।
कति खाने हाम्रो खाना? बेलुकाको खाना एकदम ठिक्क खानुपर्ने, यहाँ भात धेरै छ।
बाबा यति छ भात धेरै छ, खाना थाम्नु है।
होइन, बिहान पनि भुटेर खाए भए हुन्छ नि त होइन, बिहान नास्तामा पनि।
बिहान भुटेर खान्छ हामीले।
हो नि,
म त त्यही हो, अन्डा हाल्ने भुट्यो खायो नास्ता।
हो नि। दाल पनि मिठो भयो।
आज त डोसा बनाएको, चटनी बनायो, डोसा बनायो। खानु खानु, सानो धेरै खाने होइन, धेरै खाने कहिले पनि।
एउटा दुइटा भए पुग्यो।
खाना थाम्नु, खाना छ है दाइ, दाल।
पातलले कताबाट देखाइदिइहाल्यो मोटाएको भनेर दाइले।
मोटाउनु भयो त नि।
मोटा छु है,
अब नेपाल यहाँ बढाउनु भयो।
दुब्लाउने भनेको त।
मेरो बुढी नै अलिकति मोटा छ।
मोटा छैन नि, अस्ति त अलि राम्रो लागेको थिएन, अहिले त समृद्धै भएछ।
खाना खानु दिदी, खाना छ खानु।
खाना खाना खाना
पहिला यो खाने हो, यहाँ छ भात।
हामीले हाम्रो जस्तो मात्रै मसला हालेर खाएको छौँ भने मासु, यो मसला हाल्यो भने अर्कै टेस्ट आएको कि।
त्यस्तो आएन, राम्रो भएन।
यो उवाला मसला हालेको नि त, प्याजवाला के अरे अदुवा लसुन
मासु
त्यस्तो
मिठो भयो,
दाल पनि छ, थाप्नु खाना।
छ
यो खुर्सानी खानु दाइ, खुर्सानी छ त।
त्यो बिचको हो त्यो।
मिठो छ।
पङ्खा चलाइ हुन्थ्यो।
हावा चिसो।
को खाने?
अझैले खाना बनाएर खान्छ कि कस्तो?
अहिले हेर,
बाहिर ल्याएर ल्याइदिनु हुन्छ।
लैदिनु, चाउमिन साउमिन लैदिनु पर्ला।
अहिले फोन गर्छु म।
10 मिनट दाल आलु।
दाल हाम्रो बुढाबुढीले ठ्याक्कै यो भरि हाल्छ।
भात के होइन, भात
यो पचाउनु हुन्न।
के अरे?
त्यो आधा थियो भात, एकजना दुईजना तिनजना चारजनाले बाँडेको, बुढाबुढीले भरि खान्छ भनेर लगाइदियो है।
त्यो
खान्छ भने कोही यति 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 हुन्छ होइन?
भोलि हुन सक्दैन।
हो, अलिकति नभुट्ने त हो।
बस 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 बस। ल भाउजू, खाना खानु भाउजू।
खाना थाप्नु
खाना अझै छ यहाँ, नै
ल
दाल पनि छ, दाल पनि थाप्नु।
खाँदैछु भर्खर।
ए दाल यत्रो छ, थाप्नु।
ग्रेभी मस्त बनाउनु भयो, ग्रेभी मस्त बनाउनु भयो।
ल
बाख्राको
मैले पोतेर कलेजो पाउँछु भने लिएर आउनु पाएन।
पाएन, पहिला त पाउँछ खै।
हाम्रोतिर पनि भने भने गर्नु पर्दो रहेछ।
मासुसँग मिसायो भने मिठो हुन्छ है।
अहिले टन्न घचक्क लगाएर खानु होइन,
धेरै दिन है यहाँ, एक दिन 65 बनाएर खानु न।
खाने होइन यहाँ।
दाल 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 थाप्नु।
ल
दाल छ त, यत्रो दाल बाँकी छ।
दाल टन्नै छ।
फ्रिज छ, टक्क राख्ने, भोलि बिहान सट्ट खाने, बसी बसी
थाप्नु दाइ, सुक्क थाप्नु, खाने खानु त दाइ।
अँ त्यसमा हाल्छ, हाल्नु
होइन, यहाँ दाल कत्रो
दाल छ त, खाना थाप्नु।
यति भात यति भात धेरै नै है, यति नै,
हाल्नु हाल्नु हाल्नु।
थोरै थोरै,
यत्रो खाना छ, के को कुरा गर्नुभयो
बस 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 बस, यहाँबाट त खान सक्दैन।
दाइ? दाल थाप्नु
नै, दाल भात सब भयो, एकदम मजाले।
अलिकति अलिकति त थाप्नु, थोरै थाप्नु खाना, थोरै थाप्नु के,
के अहिले फेरि बस्न सक्दैन कि म गाडीमा हो भने।
थोरै थाप्नु, दाल थाप्नु भाउजू,
होइन होइन,
तपाईँ अब यो महिनामा आउने भए चाहिँ हामी 65 बनाएर राख्छौँ के अरे, अब आउने भएपछि
दाल थाप्नु दिदी।
अर्को महिना आउँदा
आउने हो यो महिनामा बच्चाहरू कपडा बोकेर होइन। दाल थाप्नु, तपाईँलाई सुक्क भयो दाइ। खाना थाप्नु कि यति थाप्नु,
ए ल अलिकति ल्याउ दाल, म त यता हालिसक्नु भएर ल भयो। तपाईँ खाने दाल?
थाप्नु छ होला।
25-26तिर।
दाल पनि मिठो भएको है।
दुई 3 गते हुन्छ क्या, 2 गते हुन्छ।
के अरे? हो,
दिँदैन पछि सबै त अस्ति भर्खर लिएर
2 गते होइन, 1 गते माग्ने जाने। तपाईँहरू 3 गते जाने होइन? 3 गते होइन तपाईँहरू जाने?
थाहै छैन कति कति भनेर।
3 गते भन्थ्यो,
हामीलाई भने होइन फिक्स त भने हो।
तिमी कति भन्छ?
3 तारिक हो।
3 तारिक भन्थ्यो।
मेन कुरा मैले पाराखालाई विदेश पठाउनु छ कि फकाइ फुलाइ गर्ने, आफू त बसेछु,
पठाउनु पऱ्यो नि।
पछि केही न केही काण्डले
कहाँबाट हुन्छ कसैले चाहिँ सिफारिस बनाएर
पहिला भात खाऊँ, भात खाएर कुरा गर्नु।
बोलेको भोइस चाहिँ फेरि बनाएर नहाल फेरि होइन, गानामा
हाल्ने हो, गानामा होइन।
भोइस गर्न मिल्छ त।
गानामा हाल्नु न, बोलेको त हाल्नु।
गाना हाल्नु क्या, गाना हाल्नु।
त्यो गानामा हालिदिएको छु आफ्नो घरको होइन, थाहै भएन नि।
भयो।
सर लक्क मलाई देखेको क्यामेरामा अगाडि छ हजुर म त।
यति चाहिँ हो, फुल छैन।
यो भिडियो कहिले हालेको?
भिडियो अब दिनै कहिले आउँछ थाहा हेरौँ।
यसको दिन आएपछि भयो।
भात त सक्दै
छ त खाना खानु पुगिसक्यो। ल के हो तपाईँ खानु पऱ्यो अलिकति थोरै। आज पनि आगो भयो त होइन,
अझै आयो भने ड्युटी कसले बसिन्छ?
त्यही त भन्नु, आगो मिलेको भएर त भनेको। त्यही त बाबा मम्मी कहिले आउला लगेर हेरेर
कसले
आज हेर बाबा मम्मी कहिले आउँछ होला बाटो हेरेर बसेर।
भोक लाग्यो होला बरु, आत्तिएर आउला बरु।
अन्डा छ के
अन्त छ ए भयो
भात पनि छ।
चौचौ ल्याएर सकिसक्यो कि
चाउचाउ त्यसैले खाएर सक्यो
त्यसैले खाएर काँचै खाने क्या?
पकाएर।
काँचो त मलाई उयो मन पर्दैन, पकाएर।
हामीले एक दिन अन्डा हालेर बेलुकामा बनायौँ, त्यसपछि त्यसैले हो।
खाना त मै छिटो भेट्छ,
म त ढिलो खान्छु त्यसो त, तर म त आरामले खानु मन लाग्छ, त्यही भएर शरीर लगाएको हो के छ।
ऊ पनि ढिलो खान्छ।
खाना भयो त 5 मिनटमै छिटो
भात त तातो त मुछेर खानु सक्दैन, अब चिसो चिक्को भयो भने त भात त छिटो खाइन्छ।
तपाईँ अगाडि फर्स्ट सेकेन्ड थर्ड लास्ट
दादा खाना भयो नि
धेरै खायौँ हामीले।
खाना खाएर धेरै खाएर जानु हुन्न, राम्रो भएन बेलुकाको ठिकठाक बोक्नु खाना। बेलुकाको रोटी झन् राम्रो हुन्छ।
एक दिन 1 बजे चाउचाउ बनाएर खानु भयो रातिको
उठेर।
यहाँको इन्डियन चाउचाउ नेपालको होइन।
नेपालको जस्तो टेस्टी त आउँदैन।
नेपालको राम्रो होइन, खासै मिठो छैन।
म त भोक लाग्यो भने त खाइन्छ, त्यो पनि मिठो हुन्छ। विदेशतिर त त्यस्तो डब्बावाला आउँछ, त्यो नेपालको भन्दा झन् मिठो हुन्छ त्यो।
आदत हो।
यस्तै छ मेरो आदत है, ठिक छ नि। यसरी मेरो जसरी खाना कस कसले खान्छ होइन, भिडियो हेरिसके कमेन्ट्समा लेख्नु होला है कि मलाई पनि थाहा होस् मेरो जसरी खाना खाने साथी भेटाएको छु मैले भनेर है।
हाम्रो बाजेले खान्छ,
हात जुठो यति भएर जान्न कि भात कहिले जान्न।
यति यति हुन्छ जुठो तिनवटा औँलाको।
ल खाना खाएर सकियो। दुईजना चाहिँ अझै ब्यालेन्स, हामी दुईजना चाहिँ खाइसक्यौँ होइन। त्यो त पुरा निधारै छ।
हात धुने बेला उ धुनु दाइ, उ त्यो डब्बाको उसले त्यहाँ साबुन छ त, ऊ डब्बाको।
यो यो
त्यो नाइ, त्यो अर्को हो त्यो।
खै सर्लक्क देख्ने मैले छ। भाउजूले देखाएन क्या खाना खाएर झन्।
म त देखेन।
नसार्नु, नसार्नु, नसार्नु। छोड भाइ, छोड, छोड।
बल्ल देख्यो। अब यस्तै बनायो हुन्छ नि।
ल मैले भिडियो चाहिँ एन्ड गर्न थालेँ है। हामीले खाना खाइसक्यौँ, दुईजना ब्यालेन्स छन्, बिस्तारै खानुहुन्छ उहाँहरूले चाहिँ। म चाहिँ भिडियो एन्ड गर्दैछु। आजको रात्रिकालको खानाको चाहिँ यहीँसम्म छ हाम्रो भिडियो भन्दै हजुरहरू सबैलाई बाई बाई एन्ड नमस्ते, शुभरात्रि।